त्यतिखेर चाहिँ लगाउनु होला, एकदम राम्रो हुँदो रहेछ। हामीले पनि त्यही युज गर्छौँ, राम्रो छ अहिले हाम्रो कपाल चाहिँ एकदम। हजुरहरूले पनि त्यही युज गर्नु होला है त साथीहरू। राम्रो हुन्छ, कपाल झरेको पनि रोकथाम गर्छ, राम्रो हुन्छ। कपालको साइन सिल्की पनि हुँदो रहेछ, साइन पनि दिँदो रहेछ कपालले है साथीहरू। मेरो भिडियोमा आएर सब्सक्राइब, लाइक अनि कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला साथीहरू। हजुरहरूले खाना खानुभयो कि भएन साथीहरू? मैले चाहिँ खाना खाएको छैन, आज चाहिँ छुट्टी छ, अनि त्यही भएर आज चाहिँ छुट्टी भएर अहिले एकछिनमा चाहिँ हामी त्यहाँ अब म चाहिँ ड्राइभिङ नै गरेर थिएँ, ड्राइभिङ पास गराएँ अनि महालक्ष्मी ड्राइभिङ सेन्टरमा पास गराएँ। अनि त्यसपछि लाइसेन्सको लागि चाहिँ पर्सि लाइसेन्स जाँदैछु साथीहरू है। अनि त्यही हो, घरमा बसेर नि केही काम छैन साथीहरू, पढेर पनि लगभग सकिसक्यो। अनि त्यही भएर म चाहिँ अब खाना खाएर मैले चाहिँ अस्ति एकचोटिमै ड्राइभिङ लाइसेन्स चाहिँ मैले ड्राइभिङ सिकेर एक लटमै मैले फर्स्ट टाइममै मैले ड्राइभिङ पास गराएँ। अब मेरो पर्सि लाइसेन्स लिने पालो छ साथीहरू है। एकदम खुसी छु साथीहरू। अनि मेरो साथीलाई पनि लाइसेन्स चाहियो भएर मैले ड्राइभिङ क्लासको लागि चाहिँ मैले त्रिवेणी ट्रायल सेन्टरमा चाहिँ उ गरेछु। त्यही भएर महालक्ष्मी ट्रायल सेन्टर चाहिँ त्यहाँ नजिकै छ शरदपुरमा। अनि त्यही भएर हामीले चाहिँ उहाँ मैले चाहिँ साथीलाई त्यहाँ एडमिसनको लागि लैदिँदैछु। अनि त्यही भएर र मेरो भिडियो हेरेर मन पराइदिनु होला। हजुरहरूलाई पनि लाइसेन्सहरू बनाउनु परेर लाइसेन्सको लागि ट्रायल कहाँ दिने हो, के अरे मतलब त्यो ट्रेनिङ कहाँ गर्ने होला जस्तो लाग्छ भने त्रिवेणी ट्रायल सेन्टरमा आउनु होला, शरदपुरमा छ होइन। अनि त्रिवेणी ट्रायल सेन्टरको अगाडि चाहिँ महालक्ष्मी ट्रायल सेन्टर, त्यहाँ हामी चाहिँ लास्ट एक्जाम ट्रायलको लागि लाइसेन्सको लागि चाहिँ जहाँ दिने ठाउँ केही अगाडि छ। त्यही भएर त्यहाँ राम्रोसँग सिकाउनु हुँदो रहेछ। मैले पनि त्यहीँ मतलब सिकेर भन्दा पनि 2 दिन क्लास त्यहीँ ट्रेनिङ लिएर अनि म उता महालक्ष्मी ट्रायल सेन्टरमा गएर मैले चाहिँ एकचोटिमै लाइसेन्स पाएँ होइन, म पास भएँ। त्यही भएर हजुरहरू पनि आफ्नो साधन लाइसेन्स छ भने चाहिँ महालक्ष्मी ट्रायल यहीँ शरदपुरमा हो, त्यो चाहिँ लाइसेन्सको लागि त्यहाँ हो एक्जाम दिने चाहिँ। तर हामीले चाहिँ सिक्नको लागि चाहिँ त्रिवेणी ट्रायल सेन्टरमा चाहिँ एकदम राम्रो छ। त्यसको लागि एकेपुरीमा पनि छ, अनि त्यसमा सिजिल्यान्डको साइडमा पनि छ त्यसको शाखा, अनि त्यहाँबाट शरदपुरमा पनि छ साथीहरू। हजुरहरू पनि आफ्नो साधन छ भने होइन, आफ्नो साधन छ भने चाहिँ आफ्नो हातमा जे भए पनि प्रुफ लाइसेन्स लिएर चाहिँ हिँड्नुपर्ने रहेछ। अनि अब केही कसैले आएर केही ठोकायो, अब केहीले ठोक्यो भने पनि लाइसेन्स नहुनेको दोष हुँदो रहेछ साथीहरू। आफ्नो साधन आफ्नै साथमा राख्नु पर्दो रहेछ। साधन लिएर हिँडिसकेपछि त्यहाँ त्यसको लागि औजार लिएर गएपछि त्यसको प्रमाण र प्रुफ पनि लिएर हिँड्न पर्छ। त्यही भएर हजुरहरूलाई पनि ड्राइभिङ लाइसेन्सहरू सिक्नु छ भने, ड्राइभिङ के अरे लाइसेन्स निकाल्नु छ भने हजुरहरू पनि त्यहाँ गएर चाहिँ ट्रेनिङ चाहिँ त्रिवेणीमा गएर लिएर उता महालक्ष्मीमा गएर चाहिँ त्यहाँ आफ्नो लाइसेन्स लिन सक्नुहुनेछ है। एकदम सजिलोसँग सिकाउनुहुन्छ। अब भनौँ न चार्ज पनि त्यति धेरै होइन, राम्रै ठिकै लिनुहुन्छ चार्ज पनि। त्यही भएर हजुर पनि आएर त्यहीँ सिक्नुहोला। मैले पनि त्यहीँ सिकेको हो, 2 दिन त्यही आधी आधी घन्टा, 2 घन्टा, आधी आधी घन्टा, 1 घन्टा सिकेँ। अनि त्यहाँबाट मैले चाहिँ लाइसेन्स लिएँ है साथीहरू। हजुरहरू पनि आएर लेख्नुहोला। अब चाहिँ मैले गाडीको लाइसेन्सको लागि चाहिँ मैले क्लास गरिराखेको छु। त्यही भएर हजुरहरू पनि आएर आफ्नो समय सदुपयोग गर्नुहोला साथीहरू होइन। त्यही भएर मैले चाहिँ यो भिडियोमा हजुरलाई भनेको छु। खै त लाइक पनि गर्नु हुँदैन साथीहरू, हजुरहरूले सब्सक्राइब पनि गर्नु भएको छैन हजुरहरूले। यो गोर्खाली कान्छी भ्लगमा आएर चाहिँ सब्सक्राइब गर्नुहोला है साथीहरू। लाइक पनि गर्नु न साथीहरू, सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट्स पनि गर्नुहोला।